हेलो एभ्रिवान, नमस्ते सेवा।
नमस्कार सबैजनालाई।
अनि सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सन्चै छौँ। हामी जेठान देउरानी देख्न सक्नुहुनेछ यहाँनिर। म घर आइसकेको छु हिजोको भ्लग, तर मैले हिजो भ्याइनँ बेलुका हाल्नलाई, अनि बिहान हालेको थिएँ, त्यो भ्लगमा देख्न सक्नुहुनेछ म घर आउँदै गरेको र आएर हामी रमाइलो गरेको भिडियो देख्न सक्नुहुनेछ साथीहरू।
हामी दुईजना
अनि अहिले चाहिँ अब दिउँसो चाहिँ दिनभरि घाम लागेर गर्मीले खासै भिडियो बनाउन अल्छी लागेर सकिनँ। अहिले चाहिँ हामी 4 बजिसकेको छ। अब हामी गाउँ डुल्नु जाने जेठान देउरानी, यस गर्नु न यस।
गाउँ डुल्न जाँदैछौँ साथीहरू। यस
अब जाउँ ल नाना।
ल जाउँ बहिनी,
ल अनि साथीहरू हामी चाहिँ डुल्नु जाँदैछौँ त अब गाउँ।
घुम्न जाँदैछौँ हामी दुईजना जेठानी देउरानी।
आउनु न, हामी आज गाउँ डुल्छौँ है साथीहरू। कस्तो जिब्रो के भएको घरिघरि। अनि हाम्रो कान्छी देउरानी पनि थियो, तर उस चाहिँ अलिक विशेष काम परेर ऊ चाहिँ आज गयो माइत।
आज
अनि त्यहाँदेखि अब हामी दुईजना मात्रै छौँ जेठानी देउरानी।
अहिले दुईजना मात्रै हामी।
अब आजदेखिको मेरो भ्लगमा प्रायः हामी जेठानी देउरानी आमाहरू को को देख्न सक्नुहुनेछ। मेरो एक्लै पनि अब घरमा काम गरेको भिडियोहरू बनाउने छु म। आज चाहिँ खासै काम गरेन, त्यही भएर मैले भिडियो बनाइनँ। दिउँसो यतिकै अलिअलि चाहिँ डुल्न चाहिँ डुलेको थिएँ, तर मूल घरतिर अनि नानाहरूतिर मात्रै गएको थिएँ। अब अहिले चाहिँ हामी तल्लो घरतिर जाँदैछौँ।
तल्लो घरतिर जाँदैछौँ।
के गर्दैछ तल्लो घरको मान्छेहरू म देखाउँछु है।
अब गएर भेट्नुपर्छ हामीले छिमेकी साथीहरूलाई होइन,
अनि त्यहाँदेखि ल साथी, जस्तो सुकै भिडियो भए पनि हेरेर फुल वाच गरेर सपोर्ट गरिदिनु होला साथीहरू। कसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, म पनि गर्नेछु।
सबैजनाले।
मेरो 1K को नजिक नजिक पुगिसकेको छ साथीहरू, तर अब सब्सक्राइब मात्र पुगेर पनि हुँदैन, भ्युज पनि हुनुपर्छ साथीहरू। अब भर्खरै मेरो हिजो अस्ति मैले च्यानल खोलेर चलाएको चाहिँ साथीहरू एक महिना अप्रिल 3मा चाहिँ मेरो 1 वर्ष पुगेको छ है साथीहरू। अनि 2 मा लागिसकेको छ च्यानल खोलेको मैले। अनि यस्तै यस्तै त्यस्तो धेरै प्रोग्रेस त भएको छैन, इम्प्रुभ भएको छैन म, किनभने यहाँ एक्लै एक्लै हिँड्नु मन किनभने मलाई अल्छी लाग्छ कि।
ल
अनि जस्तो भिडियो खिचेको हुन्छु
बाटो पनि अलिकति छ नि त।
त्यस्तै त्यस्तै हाल्छु, टिपिकल जस्तो छ त्यस्तै, एडिट सिडिट धेर गर्दिनँ म, बनाइ चढाइ
बढाइ चढाइ अगाडि बढ्नुपर्छ।
नराम्रोलाई राम्रो बनाएर हाल्दिनँ। ल साथीहरू हामी गाउँ डुल्न जाँदैछौँ, आइपुग्यौँ यहाँनिर हाम्रो तल्लो घरको जेठाजुको घरमा।
आइपुग्यौँ हामी।
नाना के गर्नुहुँदैछ? देखिँदैन त मान्छेहरू त, के साह्रो।
पुरा बारीमा काम गरिवरी पनि घरमा आएर चिटिक्कै परेर बसिराख्नु भएको छ।
आमामामा, अब हामी आउँदैछ भनेर थाहा भएको,
हाम्रो छिमेकी
नखान
हामीमा हल्ला गर्दै आएको देखेर चिया बसिहाल्नु भएको।
अनि
ल यस्तो हुनुपर्छ हामी हाम्रो जेठानी नाना। ल तपाईँलाई धन्यवाद। चिया पाक्दैछ साथीहरू, अब हामी चिया खाने।
हामी आएको चाहिँ थाहा पाउनु भएछ हाम्रो नानाले होइन।
अनि
तर मेरो डबी पनि ठिकैको छ।
होइन यस्तै हो, ठिकै हो त। होइन नि नाना, गाउँघरमा होइन चुलामा यस्तै हो, त्यस्तो केही हुँदैन, यस्तै हो
ल छ। त्यो पनि के पऱ्यो बहिनी,
नाना।
अब आगोले गर्दाखेरि यस्तै हुन्छ नि, हाम्रो गाउँघरको अब यस्तै हुन्छ सबैजनाको।
चुलो ढुङ्गामा त यस्तै हुन्छ होला नि। हो, यस्तै हुन्छ।
हाम्रो गाउँघरमा यस्तै हुन्छ साथीहरू, जति मस्काए टिलिक्कै टल्काए पनि एकचोटि पकाउँदा बसाउँदाखेरि कालो भइहाल्छ।
पकाउँदाखेरि आगोले गर्दाखेरि धेरै नै कालो भएको।
मस्काएकै हो गरेकै हो, त्यस्तो कालो त होइन, त्यस्तो त होइन, सबैको यस्तै हुन्छ नाना। टेन्सन नगर्नु ल, टेन्सन नगर्नु ल, भिडियोमा निस्क्यो भनेर त्यस्तो होइन, सबैको यस्तै हुन्छ गाउँमा। अब हाम्रो नानाले चाहिँ हामीलाई चिया दिनलाई रेडी गर्दै हुनुहुन्छ, यसो मलाई अलिकति गरिदिनु त।
ल
अनि साथीहरू अब हामी चाहिँ यहाँ चिया खाएर फेरि तल्लो घरतिर डुल्न जानेछौँ जेठान नाना र हामी। नाना पनि जाउँ डुल्नु कि भ्याउनु हुन्न?
एकछिन जानुपर्छ, बाख्रा त आइहाल्छ नि नाना, टेन्सन नगर्नु न, एकछिन कुदौँ न।
बाख्रा, अब बाख्रा आएकै छैन ऊ तल निस्किँदैछ कसम होला फेरि छोडेर निस्किँदैछ फेरि भरे के पो।
ए बाख्रा छोड्नु भएको? ए ल अब अहिलेलाई यति, अब एकछिनमा उता जानेछौँ हामी दुई बहिनी। गाउँमा यस्तो दामी आगो बल्छ, आगो ताप्नु पाइन्छ।
बिहान
बजारमा कोठामा त केही ताप्न पाइँदैन, जाडोले ओछ्यानभित्र पसिजानुपर्छ नाना।
यसरी पनि हात छु।
हेर्नुहोस् साथीहरू कस्तो दामी आगो बलिरहेछ। लु जाउँ ल नाना हामी, लु
ल जाउँ बहिनी। नाना पनि भने खै जानु मान्दैन।
लु नाना बस्नु ल, त्यसो भए हामी पुगेर आउँछौँ।
ल ल अब हामी
ल साथीहरू हामी चाहिँ यहाँ चिया खाइसकेर पनि अब लाग्यौँ
अब फेरि तल्लो घर हामी जाँदैछौँ। यहाँ
हाम्रो यहाँको नानालाई पनि जाउँ भनेको, अब के भन्छ अलिक बिजी हुनुहुन्छ नि त, काम छ अनि भ्याउनु भएन।
मान्नु भएन र अलिक बिजी पनि हुनुहुन्छ, त्यही भएर पनि हो होइन।
अब हामी दुईजना मात्रै हो टेन्डुले हुने, साइली अन्तरी हो टेन्डुले भनेको।
हामी दुईजना मात्रै
अब
अन्तरी टेन्डुले।
आयो साथीहरू हामी चाहिँ हो ल बिस्तारै आउने नाना।
ल अलिक अटिँदैन होला बहिनी अगाडि। ल ओह्रालो फिलिली।
ले अनि यस्तै छ साथीहरू हाम्रो गाउँघर मध्ये।
नै, हजुरहरूले हेर्नु नै होला भन्दै अलि नक्कल पार्दै स्टाइल पार्दै बोल्नुपर्छ होला हौ।
बोल्नु।
हाम्रो गाउँ चाहिँ एकदमै लेक हो, त्यही भएर अहिले भर्खर आलु मकै यतिको हुँदैछ। अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ सर। यो के भन्छ तुवालो कुहिरोहरू नभएको त कस्तो दामी डाँडा देखिन्थ्यो नि नाना।
डाँडा त राम्रो देखिन्थ्यो।
तर मैले कतिचोटि देखाइसकेको छु मेरो भ्लगमा, मान्छेहरू पनि वाक्क तिक्क भएर हेर्दैन होला हौ, कति त्यो एउटै देखाएको भनेर।
हेर्छ नि, किन नहेर्ने र,
अनि माथि हाम्रो घरहरू चाहिँ साथीहरू, हाम्रो गाउँ चाहिँ अलिक यस्तो पाखा पाखा परेको जग्गा छ क्या हाम्रो गाउँ चाहिँ, त्यही भएर हामी लाग्दैछौँ।
सबैभन्दा टप।
यहाँ हाम्रो एकजना भतिजो बुहारी नानी चाहिँ घाँस काट्दै रहेछ।
ओह्रालो चढ्दैछौँ।
नमी घाँस काटेको नमनमा नातिनी हाई गरिदेऊ। घाँस हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै
हामी चाहिँ अगाडि बढियो। हिँडेकै हिँडै भरे उकालो आउँदा चाहिँ निकै पिरेको पिरे हुन्छ।
साह्रो साह्रो परिन्छ साथीहरू। जाँदा चाहिँ ओह्रालो ओह्रालो, आउँदा चाहिँ उकालो उकालो हो नि त। ल साथीहरू, यहाँ चाहिँ हाम्रो पुच्छर घरको हाम्रो जेठाजु माइलाको घर हो, तर छैन, दाजु चाहिँ विदेश जानुभएको छ।
विदेश जानुभएको छ।
दाजु चाहिँ विदेश जानुभएको छ। अनि छोरा बुहारी माथि छुटेको हो, अहिले घाँस काट्दै गरेको बुहारी, दाजु विदेश जानुभएको छ। अनि घर रित्तै छ। मेरो सानो गाउँ, सुन्दर गाउँ। हामी चाहिँ यहाँनिर जाँदैछौँ, हाम्रो पुच्छर घर देवा देमाकोमा जाँदैछौँ साथीहरू। यहाँनिर आमा त पुच्छर घरको हाम्रो देमा, तर देवा देमा बाङ्गा छुनलाई पनि यता बुहारीहरूले चाहिँ आमा नै भन्छ प्रायः। म चाहिँ अनि सुरुमा आमा भनेको भएर आमै भन्छु। अनि आमा के गर्नुभएको? लौ ए कोपी
पानी नसकेर सुकी मल
मुलाको बिउ, आमा
मुलाको बिउ पर्मिला बहिनीले
सलिनै राख्छ नि।
यसपालि छेपी चाहिँ भएन रहेछ नि आमा।
यो तल चाहिँ भयो, यो चाहिँ अगुवा भयो, तलको पछुवा चाहिँ भयो सप्रे।
अँ ए लसुन चाहिँ अलिअलि भएछ।
गोडिउन पनि नि त लसुन त भएन, नमीको चाहिँ छ
अँ नमीको त अँ खतरा आएछ हौ आमा।
झट्टै नै छ। तर के छ हौ, धेर भएपछि खाइँदैन, खानु मात्रै बेच्नु पुग्दैन।
आमामा कत्रो कत्रो हौ यो मुला हेर्नु।
त्यही त नि, मुला बिउ चाहिँ खतरा छ साथीहरू, चाहिन्छ भने अर्डर गर्नु होला है मेरो भिडियो मार्फत।
यो मुला त यो हो नि त लोकल हो नि, पुरानो उहिलेको, यो हाइब्रिड होइन नि।
पर्मिला नाना हुनुहुन्छ आमा घरमा?
छ छ छ, अहिले आलु गोडेर निक्लेर
तपाईँहरूले त निकालिसक्नु भएछ त हौ यतातिर त।
झार मात्रै, अब भोलि चाहिँ सक्छु होला। यहाँ त अस्ति मैले 2 दिनमै सकेको, फेरि आउँदैछ झिक्ने बेला भयो भने।
ए सक्नु भएको आमा कि यति नै?
हिँड न, छ नि। म अब यति नै। यहाँ हाम्रो साइलोले काली मकैले चाहिँ रोपिदिउँ भनेर नि मल बोकेर
ए
यहाँ चाहिँ फुल लाउँछ र लाउँदैन, उता हाम्रो बाउले फुल खाऊ फुल खाऊ भन्दैछ मलमा।
अँ यहाँ त सयपत्री फुल है, यो दुई कारामा त अँ सयपत्री फुल जहिले सधैँ पछि यहाँनिर रोप्छन् नानाले।
यहाँ पछि फुल रोप्छ कि, फुल रोप्छ यहाँ, सयपत्री फुल रोप्छ, सधैँ पछि मान्दैन।
एकछिन आउनु नि आमा।
ल ल हिँड न, छ नि, ल ल।
ए आउनु ल, हामी जान्छौँ। डुल्नु झरेको नि आमा।
ए
ए काम छ।
हामी त घाँस र सोफर र उता चाहिँ
झर्नु नि अनि एकछिन अनि आउनु, त्यसपछि रोप्नु। झर्नु न अनि एकछिनमा आएर रोप्नु।
अब म त भोलि मात्रै रोप्ने यति नै।
आउनु न त्यसै जाउँ।
हिँड न, छ नि पर्मिला छ।
ल आमा आउनु है, हामी गयौँ। हामी डुलुई बायुहरू डुलुई बायुहरू हामी।
देमा आउनु भएन, अब हामी मात्रै ओह्रालो।
हाम्रो देमा बुढी खतरा हुनुहुन्छ, तकडा हुनुहुन्छ। अब हामी चाहिँ आइसक्यौँ साथीहरू। हाम्रो मेरो घरदेखि मुनि मुनि गाउँ डुल्न आएको हामी। आमामा इस्कुस गाइला खोले
निकाली यो पनि रमाइलै हो।
हो। हामी आयौँ साथीहरू। हेर्नुहोस् हाम्रो हमारा गाउँका घर, मेरो गाउँ। हामी चाहिँ आइपुग्यौँ भाले लोकल। नाना कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? डुल्नु आएको।
घुमघाम
बिल्ली बिल्ली बस्नु यहाँ आमा। नाना त कोर्ट जानुभयो होला। ए यता पनि किचन हेरौँ न, कति चाहिँ किचन बनाएको।
म कि उता गएर आउँछु है ल।
यतैबाट जाउँ न।
यतैबाट घुमेर जाउँला तर।
ल
मान्छे थोर, किचन घरै घर, किचनै किचन नाना।
के गर्नु अन्त उ त्यहाँ हेर्न त कुल्चिन ससै कुल्चिन ससै धन्नै त्यहाँ हेर्न दैलो खोलिराखेको मरेछ नि हौ अन्तरी कुखुराले त।
अब अब ए यस्तै हो नाना कुखुरा भएकोमा।
ए
आयो लु नाना, भन्दा गर्नु है, तपाईँलाई पनि ढिलो हुन्छ, हामी गयौँ।
ल बहिनी बस्दै गर्नुहोस् ल। गयौँ हामी।
आयो
कम्ता बिर्स्यौँ त्यहाँ गोजीमा हात हाल्दा पनि त्यो त।
हात थाप के भन्छ नि तपाईँले, झन्डै फेरि आउनुहुन्थ्यो नि भोलितिर।
यहाँदेखि उकालो झन् अलिक लाग्छ हौ।
के चाहिँ बाटो छ यहाँ र?
होइन हौ, ए यहाँदेखि बच्छ त अनि बहिनी, कि परदेखि घुम, परदेखि घुमौँ अब।
परदेखि घुमौँ न। घुम्ने हो घुम्ने हो, फिल्लीले घुम्यौँ।
फिल्लिल्ली घुम्नुपर्छ
मेरो अलिअलि भ्लग पनि बन्छ अलिअलि। तर नाना त अब कुदिराख्ने घाँसमा के केमा अब काम गरिराख्ने मान्छे एक्सर्साइज पुगि नै रहेछ।
उकालो। एक्सर्साइज त पुगि नै रहेको छ।
तर मलाई चाहिँ एक्सर्साइज पुगेको छैन, रुममा सुती सुतै हो, 24 घन्टा सुत्यो मोबाइलहरू। अनि यसरी अलिकति हिँड्यो भने चाहिँ एक्सर्साइज हुन्छ।
एक्सर्साइज त
भनेपछि दाजुले त अस्ति तल सकेर आएको हो नाना गुरुङकोमा कि कहाँ?
कहाँ गुरुङकोमा पुग्नै त भएको छैन बहिनी।
ए हो,
पुग्नु भएको छैन है, त्यही तल रुकमानकोमा चाहिँ जानुभएको थियो, तल गुरुङकोमा त पुग्नु भएको छैन।
ए। अनि हामी अघि अर्कै बाटो आएको, अहिले अर्कै बाटो जाँदैछौँ, फर्किँदैछौँ।
उकालो अब अघि ओह्रालो, अहिले उकालो लाग्दैछौँ हामी।
अघि ओह्राली ओह्राली आएको थियौँ, अहिले उकाली लाग्न थाल्यौँ हामी।
उकालीमा चढ्दा चढ्दै
अनि हेर्नुहोस्, अब हामी चाहिँ हल्का जङ्गल जङ्गल भएको बाटोमा हिँड्दैछौँ।
घर पुग्नु पर्नेछ।
लाली गुराँस यहाँ फुल्दैछ। अनि लाली गुराँस त्यसको उतापट्टि त के बनान त्यो रातै फुलिरहेछ त।
कहाँनिर हौ?
ऊ त्यो पछाडिको पैँयौँ जस्तो पनि
ए यो त खोइ के घाँस भयो?
कस्तो त्यो फुलिराखेको हो कि क्या हो, रातै देखिरहेछ। ल साथीहरू, अब चाहिँ आजको मेरो भ्लग चाहिँ अहिले अब घर पुगेर
उकालोमा अब
सास बढ्छ। यसरी उकालो हिँडेपछि चाहिँ मलाई सास बढिहाल्छ। अब घर पुगेर भिडियो इन्ड गर्छु। नाना र मै भएर गर्ने हो, जहाँबाट सुरु गरिएको थियो त्यहीँ पुगेर भिडियो इन्डिङ गर्नेछु है त म साथीहरू।
दुईजनै उकालो। ल
आयो
उकालो
उकालीमा
उकालीमा चढ्दा चढ्दै यहाँ चिया पनि
चढ्दा चढ्दै थाकिसके। साथीहरू, हाम्रोमा त यी चुत्रो पाउँछ,
चुत्रो काँडाको खानुपर्छ होइन, यो दुइटै
यो खानुपर्छ। चुत्रोको फुल साथीहरू।
खतरा हुन्छ चुत्रोको फुल, छिपेपछि झन् मिठो हुन्छ क्या यो। यो चाहिँ अहिले अलिक भर्खर तितो तितो छ होइन,
अलि अलि तितो नि नाना, हाम्रो लेखमा यस्तो पाउँछ है साथीहरू। यसको यस्तो पहिला यस्तो पनि खान्थ्यो, पत्ता पनि अलिक कलिलो पत्ता खोइ हो,
तितो चाहिँ सक्दो तितो, कलिलो पत्ता यहाँ पनि छ
यस्तो पत्ता पनि खानुहुन्छ साथीहरू यो चुत्रोको।
चुत्रो।
एकदमै अर्ग्यानिक साथीहरू। हाम्रो गाउँठाउँमा चाहिँ यस्तो के के खान पाइन्छ है। केसारी चाहिँ यहाँ वरिपरि छैन, अब केसरीको बोट चाहिँ यहाँ रहेछ, जुम्ता नाना छ कि होइन।
केसरी चाहिँ यता छैन, ए पर रहेछ केसरीको बोट पनि।
यस्तो यस्तो चिज खानु पाइन्छ साथीहरू हाम्रो गाउँमा आउनु होला खान चाहनुहुन्छ भने।
चुत्रो सम्पर्क गर्नु होला।
चुत्रो भनेको के हो, केसारी भनेको के हो भन्नुहुन्छ तपाईँहरूले देख्नु भएको छैन होला। केसारी तर फुलेको रहेनछ, यो साल सिजन छैन है के हो केसारीको।
फुलेको छैन, अलिक छैन जस्तो बहिनी।
यो केसारी साथीहरू, यो केसारीको त टिपेर के भन्छ रक्सी पनि पो हुन्छ त।
रक्सी हुन्छ,
अनि रक्सी हुन्छ साथीहरू, अनि त्यो केसारी टिपेर खानु पनि मिल्छ। तर यहाँ चाहिँ फुलेको रहेनछ, सिजन ढिलो हो कि यसपालि नफुल्ने हो कि नफल्ने हो कि।
फुलेको चाहिँ छैन रहेछ बहिनी।
अनि त्यहाँदेखि यस्तो यस्तो चिज पाउँछ साथीहरू हाम्रो लेकमा,
लेक हो, लेकमा पाउने चिजहरू।
हाम्रो गाउँमा। अनि त्यहाँदेखि सास बढ्छ साथीहरू, यस्तै हो। अब हामी जाँदैछौँ घर पुग्न लाग्यौँ, आधा बाटो पुगिसक्यौँ हामी उकालीबाट।
घर पुग्न लाग्यौँ अब। आधा बाटो चाहिँ भयो बहिनी।
हामी त डुलेर आयौँ है,
सकौँ है छिटै,
ल ल बस्नु है।
लौ लौ भर्खर।
ल ल हामी त गयौँ। लोकल साथीहरू कसलाई खान मन लाग्यो यहाँ हेरेर हेर्नुहोस्। हामीले हिजो यत्रै भाले खाएको भन्नु आयो हेर्नुहोस् लोकल कुखुराहरू।
लोकल कुखुरा।
यसलाई चाहिँ दुम्से कुखुरा भन्छ है गाइजहरू, दुम्से कुखुरा। यता तलतिर ठिक्क ठिक्कको रहेछ निमोटी खाने खालको कुखुरा है। आयो अनि अब घर पुग्न लाग्यो।
नाना लु दामी हिँडेर आउनु त। आयो ल, अब चाहिँ हामी घर आइपुग्यौँ।
घर आइपुग्यौँ बहिनी,
भिडियो इन्ड गर्ने यहाँ घरमा पुगेर। अनि आजको मेरो भ्लग यस्तै यस्तै हो साथीहरू, गाउँ डुलै अलिकति। अब चाहिँ म डेली भ्लग हाल्नु पऱ्यो भन्छु, अनि बनाउनु पनि अल्छी लाग्छ। अनि ल साथीहरू, आज चाहिँ मैले लुगा धोएको, यति यति लुगा धोएँ, अनि त्यहाँदेखि यता सुकाएँ। लुगा सुकाउनु पनि ढलिसकेछ घर नबसेर साथीहरू, यतातिर सुकाएँ। अनि त्यहाँदेखि यहाँनिर गहुँ केलाउँदैछु, केलाउँदा केलाउँदै छोडेको अघि, भोलि म जाँड पकाउँछु। ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ गाउँ डुलेर। अब मेरो भिडियो इन्ड गर्नको लागि यहाँ हामी रेडी भइसकेको छौँ।
रेडी भइसकेको छौँ।
आजको मेरो भिडियो चाहिँ यस्तै हो साथीहरू, के कस्तो लाग्छ कमेन्ट गर्नु। गाउँको भ्लग, थोरै हिँडेको भ्लग होइन।
गाउँको भ्लगहरू होइन, गाउँघरको भ्लगहरूलाई चाहिँ अब भन्दै साथीहरू, यो हाम्रो इन्दु बहिनीको चाहिँ होइन भ्लगलाई चाहिँ कमेन्ट सेयर र सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्दछु भ्लगको साथीहरूलाई भन्दै अहिले चाहिँ हामी इन्ड पनि गर्न बिदा हुन्छौँ।
अनि त्यहाँदेखि आज चाहिँ यति नै हो भन्दै नाना बिदा हुन्छौँ। Bye bye.
Bye bye साथीहरू।